अहिले त नेपालमै छ।
एलिजा गौतमले लाइभ हेरेको छ मेरो, एलिजा गौतमले दाइ।
ए एक्सले हेर्दैछ अन्त के भन्छ
सौता
सौता।
सौता अरे,
हेरिरहेको छु, हेर्न दिनु मन हेरेको हेरे भने जस्तो भएछ, के गर्नु
सौता हो।
लाइफमा कहिले सुध्रिने होइन।
हेरेको
गेममा आउनु रे क्या दाइ तपाईँ, के अरे ओली सर तपाईँ गेममा आउनु रे।
त्यही त ग्याममा अहिले होइन, बेलुका उहाँको बिहान यहाँको बेलुका मात्रै भ्याइन्छ कि अहिले अब दिनमा भ्याइँदैन। अहिले पनि
म कति बजीसम्म कुरौँ? राति 2 बजीसम्म कुरौँ?
फेरि उता पनि सौता भन्छ, यता पनि कुर्नु भन्छ।
कस्तो राति 2 बजी भनेको
खै म त कुरै बुझिनँ हो, के हो के हो।
होइन कुर्ने होइन, यता कुरौँ कि नकुरौँ?
त्यही त होइन।
ऊ त पहिलाको विगतको पास्टको हो।
ए त्यस्तो अनि पास्टको त अन्त कुरा गर्नु हुँदैन। ओली किङले नि पास्टको कुरा गर्दैन त अन्त।
होइन त्यस्तो होइन, ओली किङ सर त अब खै कस्तो के भन्नु के भनेको, लातलुत ब्लग हानिदिँदो रहेछ मलाई त। अनि रात दाइलाई भन्दा भन्दा हिजो होइन दाइ मैले फुल पनि ल्याएको थिएँ दाइ,
अनि सिन्दुर पनि लगाएको नि।
अनि दाइले फुल त यहीँ छ अझै, फुल अझै यहीँ छ।
त्यहाँनिर जय ब्रोलाई एकछिन बोलाउनु न हौ, कति भयो गफ नगरेको के।
10 मिनट गफ गरौँ न, धेरै भयो गफ नगरेको।
त्यही त नि, गफ नगरेको कति भयो। एकछिन यसो हेलो हाई त भन्न सकिनँ त एटलिस्ट साथीभाइ सब भएपछि त।
के हो त छेउमा बसेर काजु खाँदै हुन्छ कि क्या हो?
नेपालको चर्चित व्यक्ति नै मेरो श्रीमान हुनुहुन्छ अहिले होइन। अहिले हाम्रो रिलेसन राम्रै छ, अब यत्रो घर सर सबै कुराहरू दिनुभएको छ, सबै कुराहरू पुर्याइदिनु भएको छ। म चाहिँ यस्तो के दाइ, सबै कुरा एनी how मनीले मात्र नहुँदो रहेछ क्या, मान्छेले शारीरिक आफ्नै अङ्गलाई के के चाहिन्छ त्यो कुराहरू चाहिँ श्रीमानले नबुझेपछि छोरी मान्छे के हुन्छ थाहा छ, बाहिर बौलाउँदै हिँड्छ। तर हामी चाहिँ कस्तो भने
होइन, सेटिस्फाई नभएपछि हो त अन्त मान्छे त्यो बोलाउँछ नि।
35 त अब कसरी हुने त दाइ भन्नु न, अब यत्रो यत्रो बुढो भएपछि खै दादालाई फोटो 58 वर्षको मान्छे, म 32 वर्षको मान्छे, हामी कति फरक छु के, डिफ्रेन्टै छु कि। त्यही भएर
ए
नेपालको चर्चित व्यक्ति नै मेरो श्रीमान हुनुहुन्छ अहिले होइन। अहिले हाम्रो रिलेसन राम्रै छ, अब यत्रो घर सर सबै कुराहरू दिनुभएको छ, सबै कुराहरू पुर्याइदिनु भएको छ। म चाहिँ यस्तो के दाइ, सबै कुरा एनी how मनीले मात्र नहुँदो रहेछ क्या, मान्छेले शारीरिक आफ्नै अङ्गलाई के के चाहिन्छ त्यो कुराहरू चाहिँ श्रीमानले नबुझेपछि छोरी मान्छे के हुन्छ थाहा छ, बाहिर बौलाउँदै हिँड्छ। तर हामी चाहिँ कस्तो भने
होइन, सेटिस्फाई नभएपछि हो त अन्त मान्छे त्यो बोलाउँछ नि।
35 त अब कसरी हुने त दाइ भन्नु न, अब यत्रो यत्रो बुढो भएपछि खै दादालाई फोटो 58 वर्षको मान्छे, म 32 वर्षको मान्छे, हामी कति फरक छु कि। म त आश्रममा जान्छु, बर्थडे मनाउँछु,
त्यति बेला ओली किङलाई सम्झिन्छ होला नि सर्मिलाले, होइन कि सम्झिँदैन?
सम्झिन्छु किन, उहाँ त एकदम राम्रो लाग्छ मलाई दाइ, एकदमै।
राम्रो लाग्छ।
यस्तो हुन्छ क्या, मान्छे नचिनेपछि को को लाग्छ होइन। अस्ति त कस्तो रुन मन लाग्यो कि दाइ, यस्तो कठोर मन भएको केटी म है, यति कठोर छु होइन, अब यति मन पनि एकदमै उछ होइन। त्यो ब्लग हान्यो भन्दाखेरि त कस्तो त्यो मान्छेलाई कस्तो हुँदो रहेछ क्या त्यो, ए बोयफ्रेन्ड गर्लफ्रेन्ड छुट्याए जस्तै भइरहेको क्या दाइ। म त कस्तो भने म त एकछिन त कस्तो भयो भने म कहिले पनि तपाईँलाई म्यासेज पनि नगर्ने मान्छे, एक्कासी तपाईँलाई मैले म्यासेज पनि गरेको थिएँ है दाइ।
होइन, ओली किङले चाहिँ अब टिकटकमा छाडा बोल्दैन होइन, बरु म कहिले काहीँ बोलिरहेको हुन्छु, रिस उठाउँछ मलाई। ओली किङ त फेरि बाहुनको छोरा हो नि त, त्यो भए चाहिँ बाहुनहरूले त प्रायः जस्तो बोल्दैन नि छाडा। अहिलेसम्म मैले
अबि बोल्छ छाडा बोल्छ
म सुतेको बेलामा बोल्छ होला नि, नत्र भने त म प्रायः जस्तै
नै मैले त त्यो ओली किङ भनेर टिकटकमा हेरेको त आमामामा टिकटक भयो आउँछ भने त्यसरी भाइरहरू आउँछ, त्यो त होइन।
ए त्यो मलाई थाहा भएन, म सुतेको बेलामा लाइभमा बस्छ होला नि म अब।
नरेशलाई त अनि दरो बनाइरहेछ नि त ओली सरले त, अनि त्यो नरेश त्यो
अर्कै हो त, अर्कै मान्छे हो त, म होइन कि।
ए त्यो म सुतेको बेलामा बोल्यो भने मात्रै, नत्र भने त कहाँ बाहुनको छोराले बोल्छ।
ए त्यो अर्कै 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 हो,
म पनि बाहुन टोलमा हुर्केको मान्छे अनि
म होइन।
रात दाइले बोल्यो के रात ओली किङले बोलेको पठाउनु त मलाई।
बरु म चाहिँ कहिले काहीँ बोलिरहेको हुन्छु।
नेपालको चर्चित व्यक्ति नै मेरो श्रीमान हुनुहुन्छ अहिले होइन। अहिले हाम्रो रिलेसन राम्रै छ, अब यत्रो घर सर सबै कुराहरू दिनुभएको छ, सबै कुराहरू पुर्याइदिनु भएको छ। म चाहिँ यस्तो के दाइ, सबै कुरा एनी how मनीले मात्र नहुँदो रहेछ क्या, मान्छेले शारीरिक आफ्नै अङ्गलाई के के चाहिन्छ त्यो कुराहरू चाहिँ श्रीमानले नबुझेपछि छोरी मान्छे के हुन्छ थाहा छ, बाहिर बौलाउँदै हिँड्छ।
होइन, सेटिस्फाई नभएपछि हो त अन्त मान्छे त्यो बोलाउँछ नि।
तर हामी चाहिँ कस्तो भने 35 त अब कसरी हुने त दाइ भन्नु न। अब यत्रो यत्रो बुढो भइसक्यो, खै दादालाई फोन। 58 वर्षको मान्छे, म 32 वर्षको मान्छे, हामी कति फरक छु के, डिफ्रेन्टै छु कि, त्यही भएर।
होइन, सुन्नु, भ्युसले कहिले पनि झुट बोल्दैन क्या, भ्युसले झुट
ब्ल्याकजी किन
अँ, झुट
बोल्दैन।
बोल्दैन
भ्युस उता उता गएर मैले जाऊ त, भ्युसले झुट
बोल्दैन को
अहिले यहाँ?
बोल्छ अनि भनेको भन रन्डी भालु हो त्यो गरे।
अब भ्युसको कुरा सुन्यो भने मान्छे अरे अब खोइ कता कता के के
छैन कि बहिनी, मैले सुन्दा मैले भनेको सुन्दैनस् रे, तँ छैन भनेको।
तिमीलाई किन भन्नु, मैले रन्डी भाले किन भन्नु, म भन्दै भन्दिनँ।
होइन, म गेम खेल्ने, मलाई चाहिँ किन गाली गर्नु पर्यो?
कसले गाली? ऊ सर्मिला तिम्रो दिदीलाई सोधा त मैले गाली गराएको छ।
फेरि मैले ठोक्नु भने यस्तो ठोक्छु फेरि मैले, फेरि हेर्नुहोस्, फेरि मैले यस्तो गाली गर्छु नि
यस्तो भने क्या
तिमीले के तिमीले कहाँ ठोक्ने?
मैले
ठोक्ने त मैले ठोक्ने हो नि, कहाँ तिमीले ठोक्ने हो त? तिमीले कसरी ठोक्छौ?
गाली गरेर ठोक्छु भनेको तपाईँलाई चाहिँ मैले।
ए गाली गरेर त ठोकाइ हुँदैन, गाली गरे त्यो त के भन्छ बात।
होइन, अस्ति अस्ति सर्मिलालाई ए यस्तै उस्तै हो, म त्योसँग लभ गर्दिनँ, त्यसले मलाई फसाउँछ भन्ने मान्छे के अहिले पुरै दुई दुईवटा कुरा गरेर दिदीसँग चाहिँ।
सर्मिला दिदीले पनि त अघि ठोक्छु भन्नुभएको थियो त ओली दाइलाई, अनि जोडे खान त अहिले नेपाल दाइ भाउजू।
त्यही त अघि म ठोक्छु, मलाई म डिएसपीकोमा लाने अरे, कता के गर्ने अरे।
मेरो त भाउजू होइन दाइ, तपाईँले हेर्नु नगर्नु, मैले फर्स्ट डेमै मलाई भाउजू मन पर्यो, मैले त लभ गरिसकेँ भाउजूलाई।
यस्तो
मलाई त राम्रो लाग्छ शर्मिला दिदी।
हुन्छ
मैले ओली सरको बारेमा एक शब्द नराम्रो भनेको, मैले यति चाहिँ के भने मान्छे चाहिँ पागल हो कि ठिस हो कि त्यो मान्छे जे पनि बोल्दो रहेछ।
कुन ओली सर हो र?
अँ हो, यति भन्नुभयो मान्छे पागल हो कि ठिक हो?
कहाँको ओली सर हो यो?
मैले ठोक्छु भनेर भनेर अहिले म बोलेन भनेर जे पाइ नबोल्नु नि यहाँ सबैजना त।
त्यही त यो होइन
होइन होइन दिदी, तपाईँले त्यही भन्नुभयो हो, पागल रहेछ भनेको।
खै दिदी, कहाँको सर भने कहाँको सर, कुन एङ्गल सर हो?
होइन, म यस्तो त्यो उसले एउटा इन्टरभ्यू देखेको नि, राजेन्द्र खड्कीले भने जस्तो म पनि पागल हो तिमी पनि पागल हो भन्थ्यो नि। म पनि पागल चाहिँ पागल, तर म
कहाँको सर हो?
ए मैले अघि
पनि पागल हो, तर म चाहिँ अरू अरू कुनै कुनै कुरामा चाहिँ पागल हो।
तिमीहरूको लाइभमा गएर चाहिँ मैले ओली सरले मलाई यस्तो यस्तो भनेको रहेछ भनेर मैले भने हो होइन। त्यो नराम्रो अनि कहाँ त्यो मैले ठोक्नु ठोक्ने कता ठोक्ने, म ठोक्ने मान्छे होइन हामीहरू।
अँ हो, त्यो चाहिँ भने हो, अरू चाहिँ
त्यही त के भैँसीको किला हो र ठोक्ने, गाईको किला हो र ठोक्ने, कस्तो कुरा गर्छ त्यो? गाईको किला भैँसीको किला पो ठोकिन्छ त, मान्छेलाई कसरी ठोक्ने?
न यसो न, ऊ चाहिँ कुन एङ्गलले सर देख्यो भने, कुन एङ्गलले सर, कहाँको सर, कुन मास्टर हो?
होइन तिमी पनि के हो त्यो मोरङे च्याउ खाएर आएको छौ कि क्या हो?
तपाईँलाई पढाएको थियो?
तिमी च्याउ खाएर मातेको छौ कि क्या हो? एकछिनमा सही कुरा एकछिनमा फेरि बोल्न के गर्नु? सर त हामी सर
त्यहाँ होइन, म मातेको छैन, मातेको छैन म।
त्यो च्याउ खाएर मातेको जस्तो नगर न, के भन्छ सर हो नि त पहिला पढाएको मैले नेपालमा हुँदा।
के तपाईँले अनि मलाई चाहिँ अस्ति यस्तो न, तपाईँले अस्ति मलाई कहाँ रत्न पार्कमा ओछ्यान तताउने यस्तो अहिले उसरी भन्नुभयो, तपाईँले आफ्नो लेख्नु भएको छ?
अनि तिमीले भनेको कुरा त तिमीले ए यसो न तिमीले के भन्छ यो ओली यस्तो बुढी चोर के के
ए हो, ल मैले भने, मैले तपाईँलाई बुढी चोर ओली कि छापे तेलपोडे भनेको थियो, मैले भने। ल तपाईँले मलाई चाहिँ रत्न पार्क गएर ओछ्यान तताउने यस्तै गरे उस्तै गरे दुनियाँ जस्तै हिँड्दै गर्ने गरे कलौटीको बुढी सेतुको बुढी भन्न पाउँछ? तपाईँले अब आफ्नो देखाएको छ त। अनि मलाई चाहिँ देख्नु भएको छ?
यसो न, तिमीलाई त मैले अहिलेसम्म गाली गलत अहिलेसम्म गरेको राम्रो त्यो गरेको पनि छैन।
ल भन्नु त।
मैले गाली गलत गर्नु पऱ्यो भने लाइक थाहा होला नि मैले कसरी गर्छु। अहिलेसम्म मैले साँच्चै भने मनबाट मान्छेले गरेको छैन।
गाली चाहिँ यसो न, गाली चाहिँ हामीले पनि गर्न सक्छौँ क्या।
तिमीले यहाँ सुन, तिमीले भनेको
गाली सबको गाली गर्ने मुख सबैको हुन्छ, हेर्नुहोस्।
यहाँ सुन, तिमीले भनेको तिमीले त्यो मुख
ल भन्नु
भयो दाइले गाली यार,
मैले छोडेको छैन, मैले छोड्नु पनि नपरोस् होइन। जस्तो तिमीले पनि मुख जोगाएको छैनौ, तिमीले थुतुनो जोगाएको छैनौ, त्यो भएर तिमीले मलाई किन गाली गरिस् यसो यसो भन्नु सुहाउँदैन। तिमीले पनि बोल्न पाए जे पाए त्यही बोल्छौ त। अनि तिमीले चाहिँ जे पाए त्यही बोल्न हुने, अनि हामीले बोल्न नहुने?
जे पाए त्यही यसो जसले मलाई गाली गर्छ ऊ के म चुप लाएर बस्नु? उसले मलाई रन्डी भाल भन्दा के म चुप लाएर बस्नु हुन्छ? म चुप लाएर बस्नु? चुप लाएर बस्दिनँ।
कसले कसले भन्यो?
फेरि मैले मुख छाड्नु पऱ्यो भने नि, फेरि मैले गाली गर्नु पऱ्यो भने नि फेरि तपाईँले मलाई राम्रो
होइन कसले होइन गर न, गर बोल त,
कोही भनेको हो दाइ तपाईँले? मैले त सुनेको छैन है यस्तो भनेको त, कहिले भन्नुभयो?
उसले भिडियो बनाएको भिडियो छ मसँग, म गएर त्यो भिडियो गरेर भिडियो।
हो र, मलाई पठा त खै ल बहिनी, मलाई पठा त, पठा त मलाई।
मलाई त्यस्तो भन्नु मिल्छ तपाईँले चाहिँ?
कसले कसले बनाएको भिडियो?
तपाईँ घरमा दिदीबहिनी छैन?
तपाईँले मुख छाड्नुभएको रे हो गाइज, हो भन्दैछन् त्यहाँ सबले,
अनि के अरे
सबले हो भन्दैछन् त, के भन्नु तपाईँलाई क्वार्टर?
के चाहिँ हो?
मैले त सुनेको छैन है अहिलेसम्म दाइले उसलाई गाली गरे कसम भनेको ल।
मैले गाली गरेको छैन, म गाली गर्नु नपरोस् पनि भन्छु, किनभने गाली गऱ्यो भने फेरि नराम्रो हुन्छ क्या, किन त्यो भएर म
गाली गर्न त अब कसले कसलाई गाली गर्छ हेरौँला, तपाईँले हेर्नु कि मेरो मुख मात्र छैन, मेरो मुख खुल्ला छ।
हतपतिमा अनि यस्तो म चाहिँ त्यो यहाँ आएर त्यो हुन्छ नि, यहाँ आएर मलाई त्यो धेरै भाइरल धेरै फेमस हुनु पनि छैन होइन, जति हुनु भइसक्यो चिन्नेले चिनिसके।
हो, मलाई पनि यस्तो न तपाईँहरू जसो गरे हामीलाई फेमस हुनु मन छैन, दुनियाँका दुनियाँ रोष हान्या, दुनियाँलाई गाली गरे, मलाई चाहिँ कहीँ वाले यस्तो वाले उस्तो वाले रे अनि भन्नु भनेको तपाईँहरूले
अनि रोस्ट हान्न पाउँदा रोस्ट हान्न पाइन्छ, डिस हान्न पाइन्छ, त्यो त टिकटकले दिएको। रोस्ट हान्न पाइन्छ, डिस हान्न पाइन्छ, डुएट गर्न पाइन्छ, स्टिच गर्न पाइन्छ, त्यो त टिकटकको नियमै हो।
होइन।
तिमीलाई थाहा छैन डुएट कसरी गर्ने, रोस्ट गर्ने, टोस्ट गर्ने।
पाइन्छ भन्दा पनि के दुनियाँलाई के पाइन्छ भन्दा त्यस्तो नराम्रो शब्द भन्नु भएन त अनि
तर यसो न,